यदि तपाईँ एनपिएलमा सुदूरपश्चिम रोयलको फ्यान हुनुहुन्छ भने तपाईँहरू आफ्नो दिल थामेर बस्नुहोस्, किनभने अब सुदूरपश्चिम रोयलले आफ्नो फ्यानहरूलाई भने एउटा धमाकेदार सरप्राइज दिन गइरहेको छ। अब हेर्न सक्नुहुन्छ, यो सुदूरपश्चिम रोयलको भेरिफाइड अफिसियल फेसबुक पेज हो, जहाँ सुदूरपश्चिम रोयलले भने केही मिनट अगाडि आज आफ्नो फेसबुकमा पोस्ट राखेको छ र पोस्टमा लेखेको छ कि "Zoom in, every detail tells a story, connect the dots, crack the code, he's coming" र फायरको एउटा इमोजी पनि दिएको छ। अब यस पोस्टमा एउटा पिक्चर पनि अपलोड गरेको छ र पिक्चरमा हेर्न सक्नुहुन्छ, अस्ट्रेलियाको जर्सी छ भने अब यहाँ लेखेको छ कि एनाउन्समेन्ट सुन। अब यो एनाउन्समेन्ट कहिले हुनेछ? 8 एएम। कहिले छ यो? फ्राइडे, सेप्टेम्बर 5, यानि आज कति तारिक छ? 3 तारिक छ। यानि पर्सि यो एनाउन्समेन्ट हुनेछ कि अब सुदूरपश्चिम रोयल फ्रेन्चाइजीमा भने अब कुन अस्ट्रेलियन प्लेयर आउनेछन्। अब साइडमा अस्ट्रेलियाको नेसनल जर्सी पनि टाँगेको छ भने यहाँबाट एउटा कुरा त क्लियर हुन्छ कि यस प्लेयरले भने अब अस्ट्रेलियाको नेसनल टिमबाट पनि रिप्रेजेन्ट गरेका छन्, यानि अस्ट्रेलियाको नेसनल टिमबाट पनि T20 match खेलेका छन्। अब यो ब्याक साइडबाट त गेस गर्न सकिँदैन कि यो प्लेयर को हो भनेर, तैपनि यो के भन्छ, यो बोर्डमा भने यो प्लेयरको केही स्ट्याट पनि दिएको छ। अब यो जुम गरेर हेरौँ कि यो प्लेयरको स्ट्याटमा के के मेन्सन गरेको छ। अब यहाँ लेखेको छ कि उनले 220 सिक्सेस हानेका छन् भने त्यस्तै गरेर अब 3955 रन पनि बनाएका छन्। अब यहाँ लेखेको छ कि नेक्स्ट टार्गेट यानि एनपिएल। अब यो स्ट्याट मैले च्याट जिपिटीलाई दिएर सोधेँ कि च्याट जिपिटी, भन्नुहोस् कि मलाई यो अस्ट्रेलियाको कुन प्लेयर हो भने। अब च्याट जिपिटीले लेखेको रिप्लाई दिएको छ कि "The Australian cricketer you are referring to is Chris Lynn." अब क्रिस लिनले भने बिग ब्यासमा 3955 run बनाएका छन् भने त्यस्तै गरेर उनले 220 सिक्सेस पनि हानेका छन् बिबिएलमा, यानि बिग ब्यास लिगमा। अब खैर, अब यो एआईले भनेको कुरा गलत पनि हुन सक्छन् भने अब यो पोस्टको कमेन्ट पढ्दै गइरहेको थिएँ। कमेन्टमा पनि धेरैजनाले यस्तै भनेका छन्। अब एउटा दुइटा म कमेन्ट पढेर म देखाउँछु। अब एकजना लेखेका छन् कि "Is he Travis Head?" अब ट्रेभिस हेड कहाँबाट आउँछन्? ट्रेभिस हेड भने अहिलेसम्म नेसनल टिमबाट खेली, यानि अस्ट्रेलियाको नेसनल टिमबाट खेलि नै रहेका छन् भने मलाई लाग्दैन कि उनी एनपिएल खेल्न आउँछन् भनेर। त्यसै गरेर "ChatGPT took 12 second to think Chris Lynn." अब यो पर्सनले पनि अब च्याट जिपिटीको, मेरो जस्तो च्याट जिपिटीको पनि रेफरेन्स लिएका छन्। "Chris Lynn for sure, 3955 runs and 220 sixes in BBL. Welcome to Nepal champ" रे। "Chris Lynn, the highest run scorer in BBL history. Welcome to Nepal." अब एकजना लेखेका छन्, "Confirm he is Maxwell, stat shows" रे। अब स्ट्याट सेम टु सेम भए पनि I'm sure कि म्याक्सवेल त अहिलेको टाइममा भने एनपिएल त खेल्न आउँदैन, किनभने म्याक्सवेलसँग त्यति टाइम छैन कि उनले एनपिएलमा खेल्न आउँछन्। तैपनि इन फ्युचर I'm sure कि म्याक्सवेल पनि इन्ट्रेस्टेड हुन्छन् फ्युचरमा एनपिएल खेल्नको लागि। "226, 3955 run. I challenge none other than Glenn Maxwell" रे। "No, no, it's Chris Lynn, 100% having 3955 run in BBL and 220 sixes" रे। अब कमेन्ट बक्समा भने धेरैजनाले यहाँ गेस गरिसकेका छन् र म पनि गेस गरिरहेको छु कि यो क्रिस लिन नै हो भनेर। यदि क्रिस लिन हो भने I'm sure कि यो एनपिएलमा भने एउटा खतरनाक प्लेयरको इन्ट्री हुनेवाला छ एनपिएलमा। अब क्रिस लिनले भने अस्ट्रेलियाबाट त अलरेडी खेलिसकेका छन् भने अर्को साइडमा उनले पिएसएल, आइपिएल र बिबिएल जस्तो ठुलो ठुलो फ्रेन्चाइजेस लिगहरू पनि खेलेका छन् र म यदि क्रिस लिन नै हो भने I'm sure कि यो नेपाल एनपिएलको लागि भने एउटा ठुलो पर्चेस हुनेछ यो सुदूरपश्चिम रोयलको लागि।